बाबु, मलाई आज काजी र उसको भाइले साह्रै पिटे। म कहाँ जाउँ न्याय माग्न बाबु? म तिम्रो लागि न्याय माग्न कहाँ जाउँ बाबु? मैले साह्रै पिटा खाएँ आज बाबु। बाबु, म तिमीलाई न्याय दिएरै छोड्छु, जसरी भए न्याय दिएर छोड्छु बाबु।
होइन बुढा, अस्ति त खुब खेदाएको थियो त उसले, अनि कति दिनसम्म भागेर हिँड्ने हो?
को भाग्ने हो? त्यो त अब मेरो छाया परे पनि डराएर भाग्छ, अगाडि बढ्न सक्दैन। त्यसलाई त मैले उपचार गरिसक्यो। त्यसले मलाई खेताउने, म चान्चुने मान्छे हो, काजी हो काजी, काजीलाई खेताउनु सक्छ त्यसले। धन्न त्यो अस्ति बच्यो बुढी, तर त्यसले अब कहिल्यै मलाई खेताउनु सक्दैन। त्यसले मलाई ठाडो आँखा लगाएर पनि हेर्न सक्दैन।
ए बुझ्यो बुझ्यो मैले, बाहिर तपाईँ मिलेर पिट्यो होला होइन? ऊ कति सोचेको थियो बिचरा।
ए हुन्छ सोझ, उल्टो मलाई खुग्री ल्याएर छिनाउनु आउने, उल्टो सोझ भन्ने। उसको बुढी हो कि मेरो बुढी हो?
होइन के कुरो गर्नुभएको तपाईँले? तपाईँ जस्तो हो र म?
भयो भयो, धेरै तनाव नकरा। काजीको विरोध यो गाउँमा कोही ठाडो स्वरले बोल्न सक्दैन, बुझ्यो?
अरू कुरो त त्यस्तै हो, पैसा चाहिँ उठाउनु पर्यो त्यहाँ।
ल ल, धेरै नकरा। म अब एक एक गरी म पैसा उठाउँछु, कसैलाई छोड्दिनँ। काजी हो काजी।
किन आउनु पर्यो? घरमै बस्नु भनेको। यति धेरै गाह्रो हुँदा हुँदै किन हिँड्नु पर्यो? घरमै बसे हुँदैन?
कहाँ छोरी तिमी एक्लै गाउँ गाउँमा डौरानु त, त्यही भएर साथमै जाउँ भनेर।
घरमा उता बुवा पनि बिरामी हुनुहुन्छ, हजुर पनि यसरी खोकिरहनु भएको छ। अझ झन् हिँड्नुभयो भने त हजुर नै बिरामी परिहाल्नुहुन्छ नि। जब त्यति औषधि ल्याउने काम होइन र, त्यति त म गरिहाल्छु नि। कति साह्रो पिर गर्नुहुन्छ क्या तपाईँ मेरो।
त्यसो नभन्न छोरी, म हिँड्दा हिँड्दा ठिक हुन्छ कि, घरमा बसिरह्यो भने झन् खोकी लाग्छ, सास फेर्नु गाह्रो हुन्छ। चिन्ता नगर्नु छोरी, मेरो जिन्दगी नै बिरामी छ, यो सानोतिनो बिरामी केही हुँदैन छोरी, तिमी केही चिन्ता नगर।
त्यसो नभन्नु न बुवा, हजुरलाई केही पनि हुँदैन अनि बुवालाई पनि केही पनि हुँदैन। म छु त, म हुन्जेल हजुरहरूलाई केही पनि हुन दिन्न।
तिमी भएपछि त यो खोकी त केही होइन छोरी, यो खोकी त त्यसै जान्छ छोरी, यो त सानो खोकी मात्रै हो।
के के भन्नुहुन्छ? अब घर जानु भन्दाखेरि मान्नुहुन्न होला त। ल हिँड्नुहोस्, बिस्तारै हिँड्नु होला फेरि, बिस्तारै है बुवा।
हस्।
नमस्ते।
के को नमस्ते नि? कता हो नि बाउ छोरी मस्केर? यो त घर गई भनेर म मजाले हिँड्या होला मल्लाई गरेर। घरमा बस्न पर्दैन, घरको काम हेर्न पर्दैन। बाउ छोरी एक भइहालेछौ, मेरो भाइ एक्लो बनाइहाल्यौ, सताउनुसम्म सतायो होला नि। मेरो भाइलाई त बिरामी बनायो होला नि, सताउनुसम्म सतायो होला नि। उनीहरूको रोगी भाइ रोगी नै बनायो होला नि तिमीहरूको बाउ छोरीले।
हँ, फुपूले कसरी थाहा पाउनुभयो बुवा बिरामी हुनुहुन्छ भनेर? ला, बुवा त साँच्चीकै बिरामी हुनुहुन्छ। फुपूले अब हामीलाई मार्नै भयो।
ल यो सम्झिने गएर मेरो छोरीले अलिकति सुख पाएको थियो, अब कहाँबाट आइपुगेछ, फेरि छोरीले दुःख पाउने भयो। अब
होइन हो, तिमीहरूको बाउ छोरी के सोचेर बस्या? मेरो भाइलाई केही मात्रै होस् न त्यहाँ, मैले छोड्ने छैन नि तिमीहरू बाउ छोरीलाई।
होइन फुपू, केही पनि भएको छैन, घरमा सबै ठिक छ।
के ताल हो बाउ छोरीको? झन्तै जान लागेको थियो हिँड्या छ, हिँड घरमा जाउँ।
होइन फुपू, बुवा अलिकति बिरामी हुनुहुन्छ, अस्पताल गएर अलिकति औषधि लिएर आइहाल्छु। हजुर जाँदै गर्नुहोस् न।
ल ल, एउटा बाना हो, कहिले सधैँ भएको बाउ हो र।
यो त मेरो बहिनीको छोरी पो हो त। यत्रो वर्ष भेटेको थिएन, ज्वाइँ साहब पनि हुनुहुँदो रहेछ। कहाँ जानु लागेछन् हौ? छोरी, छोरी, मलाई चिनिनौ र? तिमी त हेरेको हेरै भयौ त। म तिम्रो आमा हो।
मेरो आमा होइन होला, हजुर झुक्किनु भयो जस्तो छ। मेरो आमा बित्नु भएको त कति धेरै वर्ष भइसक्यो, मैले त हजुरलाई चिनेकै छैन। अनि हजुर मेरो आमा कसरी हुनुभयो?
के भन्नुभएको तपाईँले? त्यो त मेरो छोरी हो नि, कहाँ तपाईँको छोरी हो र? तपाईँको छोरी पनि मेरो छोरी जस्तै होला, त्यही भएर तपाईँले छोरी भन्नुभएको होला होइन?
ज्वाइँ साहब, तपाईँले मलाई चिन्नु भएन र? छोरी पो ऊ बेलामा सानै थिए र उसले चिन्न सकिन। मलाई त चिन्नु पर्ने हो नि तपाईँले। थाहा छ मेरो बहिनी बितेको। मेरो बहिनी बित्दाखेरि म विदेशमा थिएँ, त्यही भएर म आउन पाइनँ। म तिम्रो ठुल्यामा हो नि छोरी। थाहा छ छोरी, तिमीलाई त मैले सानो बेलादेखि हुर्काएको, हात काखामा खुवाउने प्याउने नुहाउने आची धुने सम्म गरेर हुर्काएको। तिम्रो आमाले त छोडेर हिँड्थिन् कमाउनलाई, मेला पाता हिँड्थिन्। अनि त्यही भएर मैले चाहिँ विदेशबाट आउने बित्तिकै मेरो छोरी कत्री भयो अलि भनेर खोज्दै खोज्दै हिँडेको, यहाँसम्म तिमीलाई खोज्न आएको। अहिले त कति ठुली भएछु है। मैले त भेट्छु भन्ने आश पनि थिएन मलाई। अहिले तिमीलाई देख्दाखेरि कति खुसी लाग्यो। भगवान्को लीला, मैले प्रार्थना गरिरहेको थिएँ, हे भगवान् मेरो छोरी भेटोस् भनेर। सोचेको जस्तै भयो। नानी तिमी मेरो छोरी हो के? मैले हुर्काएको कि तिमीलाई? नानी म तिम्रो ठुलो आमा हो नानी। थाहा छ छोरी, तिमी मसँग कति रमाउँथ्यौ। तिम्रो आमालाई त वास्तै गर्दैनथ्यौ।
मलाई तिमीले ठुलो आमा भनेर कहिले भनेनौ, आमा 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 भन्यौ। कति खुसी लाग्थ्यो मलाई। उसी आमालाई छोडेर मलाई झुमिन आउँथ्यौ। अहिले यत्री भएछौ, खुसी लाग्यो भगवान्, खुसी लाग्यो मलाई। म विदेश जाँदाखेरि तिमीले आमा नजानु न, नजानु न, नजानु भन्थ्यौ। कति मेरो कपडा समातेर रुयो, तर म बाध्य थिएँ विदेश जानलाई। विदेशमा गए पनि तिम्रै झल्को आउँथ्यो, जुन बेला पनि तिमीलाई सम्झिरहन्थेँ। तिमीलाई मैले कहिल्यै भुल्न सकेको थिइनँ छोरी।
आमा, आमा,
छोरी, छोरी, छोरी,
अनि यत्रो समय कहाँ हराउनु भयो थियो?
सोचेको जस्तो कहाँ हुन्छ र छोरी? तिमीलाई भेट्छु कि भेट्दिनँ भनेर कति तडपेको थिएँ म।
हेलो हेलो, के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
ओइ अलिक बिस्तारो बोल, यहाँ बुवा बिरामी हुनुहुन्छ।
म एकछिन न एकछिन। म पनि सन्चै छु। तिम्रो दिदीलाई चाहिँ सम्झौ है, मलाई यहाँ आएर मेरो भाइलाई फोन नगर भनिरहेको थियो। तिम्रो दिदीलाई चाहिँ सम्झौ त्यहाँ
चुप लाग के कति बोला बना।
एकछिन के।
यस्तो मान्छेहरू के बिरामी कुर्न आएको होला, बरु नआएको भए पनि हुन्थ्यो। यो बिरामी कुर्न आएको हो कि केटासँग बोल्न आयो? यस्तोहरू त घरमै बसेको भए हुन्थ्यो नि।
भाइ, भाइ,
हेलो हेलो,
मेरो भाइ,
हेलो।
मैले कस्तो हालतमा छोडेर गएको थिएँ, कस्तो भयो। छोड, उता जा, पछि फोनमा मात्र झुन्डिरह। पिर छैन ताप छैन, बिरामी कुर्न बस्या हो कि फोन गर्न बस्या हो? बाटोमा भेट्दा मलाई शङ्का चाहिँ लागेको थियो त्यसको बाउ छोरी भेट्ने बेलामा। पक्कै घरमा केही नै भएको होला भन्ठानेको थिएँ, सोचेकै जस्तो भएछ नि। सबै कुरा भन् त नानी।
तपाईँ यो घरबाट निक्लेर हिँडिसकेपछि फुपू गर्नु नगर्नु गरे नि यो बाउछोरी मिलेर बुवा र मलाई हेरपेर हेला गरेर बुवाको मेरो यस्तो हालत बनाइदियो। बुवा यस्तो बिरामी हुनुहुन्छ, के के लिएर खुवाइदियो नि त्यो भाउजू भन्दाले त्यो बाउ छोरी मिलेर मेरो बुवालाई हेर्दा पनि हेरेको छैन। यस्तो बिरामी हुनुहुन्छ, एउटा औषधि पनि किनेर लिएर दिनु भएको छैन। फुपू धन्न तपाईँ आइपुग्नु भएछ, मेरो बुवाको त कस्तो हाल बनाइदिनु भएको छ हेर्नु न।
नरो नरो,
मेरो बुवालाई त जिउँदै मार्ने भयो यो बाउ छोरी मिलेर।
अब म बचाइहाल्छु नि, नरो।
तपाईँ पनि कता हराउनु भयो हराउनु भयो, हामीलाई हेपेर कतिसम्म के के गर्यो।
छोरी, दिदी, दिदी,
चुप लाग्नु भाइ, चुप लाग्नु, सबै कुरा नानीले भन्छ, चुप लाग।
मेरो बुवालाई जिउँदै मार्ने भयो।
होइन दिदी,
ज्वरो नि छ्यापिसक्यो, त्यसलाई उचाल्न सकिनस्।
छोरी त चुप लाग।
कहाँबाट सक्नु
आइया।
तिनीहरू बाउ छोरी मिलेर गर्नुसम्म गर्यो नि।
र गीता भाउजूको बाले त यस्तो गर्नु नपर्ने हो। होइन, के सुन्दैछु मैले यो? यस्तो त होइन होला।
हेर्नु न बुवा, हाम्रो बुवाको यस्तो हालत भएको छ। तपाईँ पनि कता हराउनु भयो फुपू।
नरो नरो, धैर्य गर, म छु, म मेरो भाइलाई बचाउँछु, नरो।
ला, यो छोरीले त भाउजूको विषयमा सबै नचाहिने कुरो गर्ने भयो।
अब डराउनु पर्दैन, मैले जानेको छु तिनीहरूलाई, त्यसको बाउ छोरीलाई। आफ्नो मात्रै अब मेरो भाइ र मेरो भदाइलाई हेर्नलाई यसरी सप्काइदिन्छु ल। आओस् त अब मैले जानेको छु।